प्रतिनिधि सभाको आइतबारको बैठकमा सत्तारूढ दलका नेताहरूले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई जवाब फर्काएका छन्। गत बिहिबारको बैठकमा प्रतिनिधि सभालाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले सत्तारूढ दलहरू कंग्रेस र एमालेमाथि प्रश्नै प्रश्नको वर्षात गराएका थिए। आफ्नो सम्बोधनका क्रममा दाहालले वर्तमान सरकार अप्राकृतिक र असंवैधानिक ढंगले गठन भएको आरोप लगाएका थिए। बिहिबारको बैठकमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले यो आरोपको खण्डन गरेका छन्। शर्माले संविधानको उही धाराबाट कंग्रेसको समर्थनमा दाहाल प्रधानमन्त्री बन्दा संवैधानिक हुने अनि सोही प्रक्रियाबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दा कसरी असंवैधानिक हुने भनी उल्टै प्रश्न गरेका छन्।
दुईवटा भिन्न दर्शनको बीच गठबन्धनको सरकार बन्नु भनेको समयको बाध्यता हो, गणितीय बाध्यता हो, परिस्थितिको आवश्यकता हो। प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो एकदमै प्राकृतिक भएको छ भनेर हामी पनि कोही दावा गरिरहेका छैनौँ। तर के संवैधानिक पनि छैन त? संविधानको धारा 76 को उपधारा 2 बमोजिम काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक? त्यसैले प्रतिपक्षी नेताले बोल्नुभएको त्यो अभिव्यक्ति मलाई लाग्छ हाम्रो आवेगात्मक अभिव्यक्तिको एउटा नमुना हो।
यता नेकपा एमालेका नेता पदम गिरीले पनि माओवादी अध्यक्ष दाहाललाई प्रश्न सोधेका छन्। पूर्व कानून मन्त्री समेत रहेका गिरीले पूर्व प्रधानमन्त्री जस्तो पदमा बसेका व्यक्तिले आधारहीन र सामाजिक सञ्जालको हल्लाका कुरालाई संसदीय छानबिनको विषय बनाएको भन्दै आपत्ति जनाएका हुन्। उनले दाहालले संसदमा दिएको पछिल्लो अभिव्यक्ति तर्क र तथ्यहीन तथा घृणा फैलाउने खालको रहेको भन्दै आधारहीन कुरामा छानबिन गर्ने हो भने दाहाल स्वयं छानबिनको दायरामा आउनुपर्ने बताएका छन्।
उहाँका अभिव्यक्तिहरू यति तथ्यहीन, यति भ्रमपूर्ण र सारा संसद र सिङ्गो मुलुकलाई एक किसिमले भन्ने हो भने भ्रमको तुयालो छर्ने गरी उहाँले चाहिँ प्रस्तुत हुनुभयो। तथ्यहरूलाई पुरा बङ्गाइएको छ र तथ्य र तर्कहीन ढङ्गले उहाँ प्रस्तुत हुने काम चाहिँ त्यो गर्नुभयो। त्यो आफैमा अत्यन्तै संवेदनशील थियो भन्ने लाग्छ सम्माननीय सभामुख महोदय।
यता माओवादी नेता देवेन्द्र पौडेल भने दाहालको पक्षमा उभिएका छन्। उनले सरकारले ल्याएका अध्यादेशहरूको चर्को विरोध गरेका छन्। सामाजिक सञ्जाल सम्बन्धी विधेयक सूचनाको हक प्राप्त गर्ने नागरिकले केही बोले बापत 5 लाख जरिवाना तिर्नुपर्ने भन्दै प्रश्न उनले उल्टै सोधेका छन्।
सरकारसँग सपना, इच्छाशक्ति, इमान्दारिता, सुझबुझ, सहमति भावना र लोकतान्त्रिक संस्कार चाहिन्छ। सङ्कल्प गर्नुहोस्, हामी साथ दिन तयार छौँ। अध्यादेशको कुरा गर्नुभयो मान्यजीहरूले, सम्माननीय सभामुख महोदय, यो त्यति बेलाको सदन कार्तिक 16 सम्म चलेको थियो, एक्कार होस्। अहिले भदौ 31 गते स्थगित भएको सदन, हिउँदे अधिवेशन बोलाउने झन्डै 5 महिनापछि सरकारले अध्यादेश ल्याएको छ। र
सत्तारूढ दलहरूले संसदको हिउँदे अधिवेशनलाई बढीभन्दा बढी कानुन निर्माण गर्ने गरी प्रभावकारी बनाउने बताएका थिए। तर चौथो पटकसम्म आइपुग्दा संसदको हिउँदे अधिवेशन काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै बनेको छ। सांसदहरू आरोप प्रत्यारोपमा व्यस्त देखिएका छन्। शीर्ष नेताहरू समेत जुहारीमा उत्रिएका बेला संसदको गरिमा नै घट्न थालेको भन्दै चिन्ता गरिन थालिएको छ।